दुईटा गेडा जस्तो बिचमा केरा जस्तो देखिरहेको यार। ल सर देख्न सक्नुहुन्छ चल्दो बल्दो ठाउँ हुँदै हो। यहाँबाट देख्न सक्नुहुन्छ सिखरोड बजार। सर खान पनि मिल्छ क्या हो यार। देख्न सक्नुहुन्छ सर घुमाएर देखाउँछु म। सिखरोड बजार नै यो हुन्छ नि, काठमाडौँ जतिकै भइसक्यो यार। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु है। आज पनि यही है थोबर लिएर चाहिँ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। सर है बिहान बिहान आमा घाम निस्किन ल, बिस्तारै अब निस्किन्छ। ल हेर्नु सक्नुहुन्छ बिस्तारै निस्क्यो। ल हामी चाहिँ हुन्छ नि मान्छे बितेको ठाउँमा भनौँ न, क्रिया कि के भन्छ नि, तामाङबाट चाहिँ गेवा भन्छ है, क्रिया भनौँ न नेपालमा बुझ्नुहुन्छ। अब हामी चाहिँ त्यही हो क्रियामा चाहिँ जान लाग्छौँ नि त। हाम्रै भनौँ न आफन्तहरू बित्नु भएको रहेछ। अब यहीँ पालुङ भनौँ न, पालुङ ठाउँमा चाहिँ अब त्यही त हो नि, एकचोटि अब मान्छे हुनैपर्छ है, जानैपर्छ। घाम हेर्न सक्नुहुन्छ है, निस्किसक्यो सर है, हेर्दा हेर्दै घाम पनि निस्किसक्यो। अब चाहिँ त्यही हो, बाइक साइक चलाउनु पर्छ होला। भिडियो गर्नु मिलेन, पछाडि बस्यो भने त हल्का उ गर्नु मिल्छ, बाइक चलायो भन्दा हुन्छ नि त, भिडियो कसले गर्छ है। त्यही हो, यस दुःख छ, नराम्रो लागिरह। हाम्रै आफन्तहरू भनौँ न, आफन्त बित्नु भएको रहेछ है। अब चाहिँ हामी निक्लिनु लाग्यो हुन्छ नि त। यहाँ बाइक छ, बाइक अब निकाल्नु पऱ्यो। अङ्कल भित्र हुनुहुन्छ, हाम्रो बाइक यता सर। त्यहाँ कालाकुरो सामानहरू हुन्छ, सामानहरू हालेर चाहिँ हामी चलिन्छौँ। अब झोला खोज्नु पऱ्यो त्यो। अब यहाँ सामान कडकुडुक सामान छ, सामान हालेर चाहिँ हामी निक्लिन्छौँ। र हामी चाहिँ सोलो भन्ज्याङ पुग्यो। अब हामी चल्दिन लाग्यो। अब 10-15 मिनट 20 मिनट आधी घन्टामा चाहिँ पुगिन्छ हामी। सर है दुईवटा बाइक, हामी तिनजना हुँदै आएको छौँ। है फेदी गाउँ भन्दो रहेछ यो ठाउँलाई चाहिँ। टक्क हामी चाहिँ पुगिसकेका छौँ। अब यहाँ हुन्छ नि काम साम चाहिँ अब के के काम हो है थाहा छैन। अब यहाँ अङ्कलहरूलाई थाहा छैन, म पहिलोचोटि हिँडिरहेको छु यसरी, मलाई थाहा छैन। अब त्यो यहाँ अब खोइ के के गर्नुहुन्छ अङ्कलहरू है, अङ्कलले अब खोइ त्यही हो दाजुभाइहरू है। अब चाहिँ यहाँ अब खानासाना पनि खाएन, खानासाना खान्छौँ। त्यसपछि चाहिँ यहाँ हामी चाहिँ हुन्छ नि यो क्रियामा आएको थियौँ कि क्रिया चाहिँ क्रियाको आज अन्तिम दिन रहेछ। ल यस्तो बवाल दामी भइरहेको छ कि है मौसम। अब त्यही हो, यहाँ अङ्कल हामी तिनजना हुँदै चाहिँ आएको थियौँ। मान्छे हिजो मान्छे बितेको रहेछ कि फेरि है, त्यो क्रिया त्यो भइरहेको त्यो उसमै मान्छे बितेको रहेछ। कतिखेर के हुन्छ कसैले केही थाहा नहुने। क्रिया आज सकिन्छ अनि फेरि हिजो अब मान्छे बितेको रहेछ कि त्यहीँ है, त्यही क्रियामै मान्छे बितेको रहेछ कि। कतिखेर मान्छे के हुन्छ के थाहै नहुने कि गाह्रो छ यहाँ अङ्कल हुनुहुन्छ, अङ्कल आनन्द लागेर टक्क लाएर हेलमेट लगाउनु चलिदिने हो। त्यहाँ अङ्कल हुनुहुन्छ, अङ्कल पसलमा बस्नु भएको, टाइम भयो होला। अब चाहिँ हामी तिनजना हुँदै चाहिँ चलिदिन्छौँ। हाम्रो सिखरोड बजार है सर है दामी भइरहेको छ। त्यहाँ अङ्कल पसलमा बस्नु भएको। अब चाहिँ लिङ्ग के जस्तो लाग्छ ल पेट्रोल हाले नि त 1500को, अहिले फेरि ऊ हुन्छ नि त, पोखिन्छ नि त, धुलो राख्नु पऱ्यो टक्क लाएर है। स्वाट्ट गाह्रो छ, खत्रै भइरहेको छ है सिखरोड बजार। अङ्कल यता छ, अर्को अङ्कल पसलमा पस्नु भएको कि एकछिनमा आउनुहुन्छ। यहाँ चाबी मिलाउनु पर्ने हुन्छ, गाह्रो छ। अङ्कल त्यहाँ पसलमा बस्नु भएको, एकछिनमा आउनुहुन्छ। अङ्कललाई वेट गर्छौँ एकछिन, अनि त्यसपछि चलिदिने हो है। आमामा गाह्रो छ, हेलमेट लगाएको मान्छेले हेरिरह है, गाह्रो छ। अस्ति किन हामीले मान्छेले हेरिरह, दायाँ बायाँ है, बाल नदिने, मान्छेले बाल नदिने हो, टक्क बारेमा बोल्ने हो होइन दाजुभाइहरूसँग। यो काठमाडौँ जाने बस हो कि है, ए हेटौँडा जाने बस चाहिँ हो क्या। यो त सिक्रीकोट भन्छ कि यो यता चाहिँ हुन्छ नि टिकट सिकट काट्ने ठाउँ चाहिँ त्यहाँ माथि छ। यहाँबाट चाहिँ अब त्यही हो सिक्रीकोट हुन्छ नि काठमाडौँ साठमाडौँ जाने हुन्छ नि त बस पार्क टाइपको। हाम्रो बाइक चलाएर चाहिँ हुन्छ नि पुरै फोहोर भएको क्या। एक बेर समय दिनु न यहाँ यसरी टक्क म मुख धुनुपर्ने हुन्छ यहाँ। गाह्रो छ मुख धुने हो टक्क बारेमा। जस्ट मैले चाहिँ यहाँ मुख पनि धोइसकेँ। हामी चाहिँ हुन्छ नि क्रियाम भनेर यो हुन्छ नि पालुङमा चाहिँ आएको थियौँ नि त, हामी दुई तिन चारजना भएर चाहिँ हामी आएको थियौँ यहाँ क्रियामा गएर है। अहिले चाहिँ यहाँ शिखरकोटमा काम त अब खोइ खासै त्यस्तो ठुलो काम त होइन, यहाँ खोइ मान्छे को भेट्नुपर्छ भनेर आउनुभएको थियो अङ्कलहरू, त्यही भएर हामी तिनजनै यता आएको थियौँ। फेरि यहाँ आएर चाहिँ अङ्कल त्यहाँ गफसफ हान्दैछ, अर्को अङ्कल यहाँ हुनुहुन्छ, हामी दुईजना हिँडिरहेको छु। अब त्यही हो, अब एकछिनमा निस्किनुहुन्छ अङ्कल। बाइक मैले चलाइरहेको छु नि त, नभए यसो बाइकमा हिँडेको नि यसो भिडियो गर्नुहुन्थ्यो है। अब बाइक मैले चलाइरहेको छु, अब बाइक चलाएर त त्यो भिडियो गर्न त भएन, बाइक लड्यो भने त फेरि होइन गाह्रो हुन्छ नि त। सो त्यही भएर चाहिँ बिजोग छ थोपडा है, त्यही हो। अब यसमा चाहिँ मैले के कुरो जोड्न चाहन्छु भन्दाखेरि हुन्छ नि, मान्छे अब 81 है, हिजो अब क्रिया भइरहेको थियो नि त, हिजो अस्तिबाट क्रिया सुरु भएर रहेछ, अनि हिजो मान्छे बितेको रहेछ कि त्यही क्रियामै हुन्छ नि, आज लास्ट डे रहेछ नि त क्रियाको भनौँ न। अनि हिजो मान्छे फेरि बितेको रहेछ त्यहाँ क्रियामै हुन्छ नि मान्छे बितेको रहेछ। अचम्म के है, सुन्दाखेरि पनि कस्तो अनौठो अनौठो लाग्छ कि। अनि मान्छे अनि 81 मान्छे केही बिरामी सिरामी पनि छैन कि, यत्तिकै होइन बसिरहेको मान्छे। अब मैले सुनेको होइन, अनि त्यहाँ रक्सी अलिकति रक्सी ल्याउन भनेको थियो अरे, अनि त्यतिखेर रक्सी खाएर त एकछिन त मान्छे ढल्यो 81 के। अचम्म त्यो नाटक गरे जस्तो के त, यस्तो नि हुन्छ है लाइफमा। मान्छे अब कतिखेर के हुन्छ थाहा हुँदैन नि त, त्यही हो, चिलसँग हिँड्ने हो है, आफ्नै पारामा हिँड्ने हो, अब आफ्नो हुन्छ नि त दुःख हुन्छ, आफ्नो केयर गरेर हिँड्नु होला। अब मान्छे अब अचम्म लाग्छ है, 81 मान्छे पुग्लुकै जान्छ जाने, त्यो हुन्छ नि त्यो कुकुरहरू जस्तो, त्यो कुखुराहरू जस्तो के, त्यो बाख्राहरू जस्तो मान्छे नि, अब मान्छे नि त्यस्तो हुँदो रहेछ कि 81 अचम्म है चलिदिन्छ। अब त्यहीँ फेरि त्यहीँ क्रिया भइरहेको त्यो घरमै जाने हो, त्यहाँ सामान छ नि त, झोला सोला यताउति राखेर हामी यता अब त्यही हो अङ्कलको हल्का त्यहाँ केटाहरूसँग भेट्नुपर्ने काम रहेछ नि त, अनि यहाँ भेट्दै हुनुहुन्छ, कुरो गर्दै हुनुहुन्छ अङ्कल। अब चाहिँ हामी चलिदिन्छौँ। अब त्यही क्रिया भइरहेको त्यो घरमै जाने हो, त्यहाँ गएर चाहिँ झोला सोला लिएर हामी घरतिर चलिदिन्छौँ। यो दाजुभाइहरू अङ्कल र हामी दुईजनै बस्दा बस्दै वाक्क लागिसक्यो यार, गाह्रो छ। शिखरकोट है ल सर है, शिखरकोट बजार नै यो हुन्छ नि काठमाडौँ जतिकै भइसक्यो यार। त्यहाँ यस्तो बसहरू त है देख्न सक्नुहुन्छ, यस्तो जाम जाम न कि जाम हुने यहाँ वेट गरेर हो मान्छे। अब यहाँ बस्छ नि त, यसो आधी घन्टा एक घन्टा जति बस्छ नि त, गाह्रो छ, काठमाडौँ जतिकै भइसक्यो। ल सर देख्न सक्नुहुन्छ यो चाहिँ यो नयाँ गाउँ भनौँ न, यो ठाउँको नाम चाहिँ चल्दो बल्दो ठाउँ हो नि त यो। यहाँबाट देख्न सक्नुहुन्छ शिखरकोट बजार सर है। ल हामी दुईजना आएको थियौँ नि त यहाँ, अर्को अङ्कल त्यहाँ शिखरकोटमा हुनुहुन्छ, अङ्कललाई थाहा छैन। टक्क आएर होइन हामी दुईजना यसो त्यहाँ अङ्कल टाइम लाग्छ अरे, त्यहाँको मान्छेसँग भेट्नुपर्छ टाइम लाग्छ अरे। सो त्यही भएर चाहिँ हामी दुईजना यसो घुम्न आइदिएको है। नयाँ गाउँ भन्दो रहेछ यो ठाउँको नाम चाहिँ, खत्रै देख्दो रहेछ यार। अङ्कल त्यहाँ हामी दुईजना हुँदै चाहिँ आएको थियौँ नि त, दुईवटा बाइक लिएर आएर। अब त्यहाँ अब कौली हुन्छ नि त्यहाँ छ कि म देखाउँछु सर र पारामा है। एकछिनमा दिमाग हुन्छ नि चेन्ज हुँदो रहेछ, त्यही भएर हामी यसो घुम्न आइदिएको कि त्यहाँ शिखरकोटमा त्यहाँ बस्नलाई अल्छी लाग्यो नि त। त्यहाँ अङ्कल नै एकछिन टाइम लाग्छ अरे, तिमीहरू कता जाने हो गएर आउनु त भन्नुभयो। त्यही भएर तर अङ्कललाई हामी यता आएको भन्ने पनि थाहा छैन फेरि।
हेर्न सक्नुहुन्छ होला, दामी देखिरहेको छ। यहाँ चाहिँ मान्छे बस्ने ठाउँ सर के त टावर मिल्ने त्यतिकै रह्यो, भ्यू टावर देखेर यहाँबाट चाहिँ अलिकति देखिरह। अङ्कल त्यहाँ बसिरह। अब त्यही हो, घुम्ने हो आनन्दवाला हावा पनि त्यस्तै सरर चलिरह है, सरर के हावा यहाँबाट चाहिँ दामी देख्ने कि है। अब चाहिँ हामी त्यहाँ मेन रोड जानु लाग्छौँ है, हामी दुईजना हुँदै चाहिँ मेन रोड निस्किने हो। जस्ट हामी चाहिँ यहाँ मेन रोड पनि आइपुगिसक्यो। हामी बाइक त्यहाँ छ, त्यहाँ पार्किङ गरेर राखेको छ। हामी चाहिँ यता गएको थियौँ नि त, भित्र गएको थियौँ। अब त्यही हो, त्यहाँ माथि डाँडामा जानुपर्छ भने हामी दुईजना हुँदैछ। अब सर है दामी दुईवटा केटा जस्तो बिचमा केटा जस्तो देखिरहेको यार होइन। यसो मजा गरेर हो, चट्ने हो सिरिप बाह्रमा होइन, दामी देखिरहेको त्यहाँ माथि त यार। आमा लङ टाइममा चाहिँ आइरहेको छु नि त म, त्यही भएर नि होला है। अघि मान्छे थियो, अहिले छैन रहेछ। पछाडि अङ्कल आउँदै हुनुहुन्छ। ल खानु पनि मिल्छ क्या हो यार, यो नि त कौली र दुईवटा आलु रहेछ, दामी देखिरहेको थियो यार। यो नि त होइन। ल त्यहाँ चाहिँ के टावर भन्दो रहेछ, त्यो चाहिँ भ्यू टावर के के भन्दो रहेछ। चल्लो बल्लो ठाउँ भन्दा यो चलेको ठाउँ। पछाडिबाट यस्तो देख्न सक्नुहुन्छ, सर घुमाएर देखाउँछु म। गाह्रो छ। अब त्यही हो, अब यहाँ एकछिन वेट भन्दा नि यहाँ एकछिन अब बस्छौँ, अनि त्यसपछि चाहिँ हामी दुईजना हुँदै चाहिँ चलिदिनु पर्ने हुन्छ। अङ्कलको फोन आएन, अब फोन आएपछि हामी दुईजना चलिदिने हो। अङ्कल सिको रोडमा हुनुहुन्छ, सिको रोड भन्ने ठाउँमा त्यहाँ पसलमा हुन्छ नि, पसलमा त्यहाँ केटाहरू हो अब हुन्छ नि त, भेट्नुपर्छ भनेर त्यहाँ बसिरहनु भएको। अब त्यही हो, यहाँबाट चाहिँ हुन्छ नि अब होली आउँदैछ नि त, होली त्यहाँ हुन्छ नि मन्दिर छ कि त्यहाँ माथि, यहाँबाट चाहिँ त्यही आधी घन्टा जति लाग्छ होला हिँडेर त्यही 40-45 मिनट जति लाग्छ होला। बाइकमा गयो भने चाहिँ 15 मिनटमा पुगिन्छ होला है, त्यही 15-20 मिनट त्यही हो। अब होली आउँदैछ नि त, होली 28 गते कि 27 गते है,
28 गते।
होली 28 गतेदेखि सुरु हुन्छ। होलीको अब छुट्टै भ्लग आउँछ केटा हो है। अब यहाँबाट चाहिँ त्यहाँ हुन्छ नि मन्दिर हुन्छ नि त, मन्दिर पुग्नुलाई चाहिँ यहाँबाट त्यही हो 15-20 मिनट त्यस्तै लाग्छ बाइकमा गयो भने चाहिँ, अनि हिँडेर गयो भने त टाइम लाग्छ, आधी घन्टा त्यस्तै लाग्छ। यो चाहिँ मेन रोड है, ठ्याक्कै यहाँ मेन रोड छ, मेन रोडबाट हेटौँडा पुगिन्छ कि सर है। यता जानुभयो भने हेटौँडा पुगिन्छ, त्यही हो। यता जानुभयो भने चाहिँ सिको रोड हुन्छ, त्यहाँबाट फेरि काठमाडौँ हुन्छ नि, सिको रोड हुँदै अनि यो कुन्सल बजारबारा हुँदै चाहिँ काठमाडौँ पुगिन्छ कि यताबाट चाहिँ, अनि यहाँबाट चाहिँ हेटौँडा पुगिन्छ। त्यही हो दाजुभाइहरू है, घाम त्यस्तै लागिरहेको छ है। आमामामा त्यही हो। हामी चाहिँ अब त्यहाँ क्रियासिया है त्यहाँ आएको थियौँ नि त, मान्छे बित्नु भएको रहेछ फेरि हुन्छ नि, मान्छे फेरि हुन्छ नि क्रिया त अब 2-3 दिनको हुन्छ नि त, अनि फेरि क्रिया सुरु गरेर चाहिँ हुन्छ नि 2 दिन हुँदाखेरि आज लास्ट दिन हो नि त, हिजो र अस्ति भएको थियो, हिजो अस्तिबाट सुरु भएको थियो क्रिया, अनि हिजो फेरि मान्छे बित्नु भएको रहेछ कि त्यही क्रिया भइरहेकै त्यही घरमै है मान्छे बित्नु भएको रहेछ। कतिखेर मान्छे के हुन्छ थाहै छैन क्या। अचम्म है, घाम त घामले चाहिँ अति पोल्ने कि है। त्यही हो, यता यहाँ टक्क है खाजासाजा खाने ठाउँ दामी देखिरहेको। त्यही हो, अहिले चाहिँ मान्छे छैन रहेछ। अघि त मान्छे आमा कुरै नगरौँ कि होइन, 10-12 जना जति थियौँ कि अघि, अहिले त छैन मान्छे, एउटा पनि छैन। त्यहाँ अगाडि बाइक पार्किङ राख्ने हो, यहाँ घुम्न आउनुहुन्छ कि मान्छेहरू। अब यो टुरिस्ट टाइपको अब हुन्छ नि, बुझ्नुहुन्छ त्यस्तो। अन्त यो ठाउँ नयाँ गाउँ भन्दो रहेछ यो ठाउँलाई चाहिँ। मैले नै आज थाहा पाएको कि अङ्कलले भन्नुभयो नि त, नयाँ गाउँ भन्नु हुँदो रहेछ यो ठाउँ। अब चाहिँ हामी चलिन्छ सर र यताबाट चाहिँ हेटौँडा हुन्छ नि जाने बाटो हो कि यो चाहिँ। अनि त्यहाँ माथि चाहिँ मन्दिर छ। अब 27 28 गते चाहिँ हाम्रो त्यहाँ मन्दिरमा चाहिँ होली सोली आउँदैछ नि त। होलीमा चाहिँ यतापट्टि मन्दिर अनि त्यही दर्शन सर्शन गर्ने होइन। अनि 28 गते अनि भोलिपल्ट चाहिँ हाम्रो उतै गाउँमा चाहिँ के भन्छ होली छुट्टै हुन्छ नि, नाचगान टाइपको रमाइलो गर्ने टाइपको आउँछ हुन्छ नि त। अब चाहिँ हामी चलिन्छौँ। अब त्यही हो, सिक्रोटतिरै पुगेर हामी भेट्छौँ। अङ्कलको चाहिँ फोन आएन, तै पनि हुन्छ नि हामी 1.5 घन्टा जति वेट गऱ्यौँ क्या, अहिलेसम्मै अङ्कलको फोन आएन। अब त्यहाँ जाने हो होइन। अनि त्यसपछि चाहिँ हामी चलिन्छौँ। उता फेरि क्रिया भइरहेको घरमा जाने हो। त्यहाँ सामान छ नि त हाम्रो, सामान छ। अनि सामान लिएर चाहिँ हामी तिनजना हुँदै चाहिँ हामी चलिन्छौँ। स्टार्ट गरिसक्यो होइन। अब हेलमेट सेलमेट लाउनु पऱ्यो नि त, एकछिन यो समाइदियो न है, टक्क हेलमेट लाउने हो होइन। आमामा घामले चाहिँ अति पोल्ने कि, घाम त चर्को घामले गाह्रो छ। हाम्रो क्यामेराम्यान हाम्रो अङ्कल एकछिन आइ, धन्यवाद। अब त्यो चाबी साबी हालेर चाहिँ अब चलिनु पर्ने हुन्छ। आमामा यो फेरि हेलमेट यस्तो है टाइट है, भित्र अब गर्मी हुने कि अति नै। बाइक त फेरि एउटा हातले चलाइदिन्छु नि त म, देख्न सक्नुहुन्छ टक्क हाम्रो अङ्कल अगाडि हुनुहुन्छ, म यता चाहिँ पछाडि। त्यही हो, एउटा हातले चलाइदिने हो, पछाडि कोही पनि छैन। यहाँबाट चाहिँ सिक्रोट पुग्नलाई चाहिँ अब त्यही भनौँ न कति भन्दाखेरि 10-15 मिनटमा चाहिँ पुगिन्छ, ठ्याक्कै 15 मिनट समथिङ त्यस्तै लाग्छ कि हाम्रो सिक्रोट पुग्नलाई चाहिँ। एउटा हातले बाइक चलाइदिनु होइन, हेलमेट सेलमेट लगाएको छ, लड्यो भन्दा आमा फेरि गाह्रो पर्छ नि त मलाई, लड्दैन, एउटा हातले चलाइदिनु होइन। टक्क पारामा हाम्रो अङ्कल सर आनन्द चिल पारामा हिँडिरह गाह्रो छ। अब त्यही हो, हामी चाहिँ पालुङ 4 किलोमिटर, यहाँबाट चाहिँ पालुङ हुन्छ नि 4 किलोमिटर रहेछ कि। अब 4 किलोमिटर कतिको हुन्छ थाहा छैन। कस्तो हालिदिँदो रहेछ यार मोबाइल हालिदिँदो रहेछ होइन, एउटा हातले भ्लग गर्दाखेरि। अब अगाडि जाने हो, अङ्कलले देखाउनु र पारामा आउँदै हुनुहुन्छ पछाडि, देख्न सक्नुहुन्छ 4 नम्बर हो वडा कार्यालय भनेको चाहिँ यता तलतिर जानुपर्ने रहेछ होइन। अङ्कल आउँदै हुनुहुन्छ पछाडि, चिल पारामा हिँड्यो हामी दुईजना होइन। सर र अङ्कल पुरै स्माइल दिएर है आउँदै हुनुहुन्छ। अन्त पछाडि गाडी आइरह, मान्छेले हेरिरह, अङ्कलले कराइरह, एउटा हातले ओइ त्यो भ्लग एकछिन अफ गरेर कि अङ्कलले होइन, केही हुँदैन त्यस्तो, हल्का म अब हुन्छ नि त, एउटा हातले चलाउनु हुने। अब लाइसेन्स साइसेन्स छ नि त मेरो, लाइसेन्स भएर के गर्नु होइन, फेरि लड्यो भने त लाइसेन्सले अब केही गर्दैन नि त। लाइसेन्स भनेको त्यो पुलिसले त्यो देखाउने मात्रै हो नि त। अब त्यही हो, खत्रै पाराले है। अनि अस्ति के को विवाद भएर रहेछ, विवाद भन्दा नि अस्ति हुन्छ नि त्यो केपी ओलीको हुन्छ नि त्यो छोराहरू है, तिनीहरू चाहिँ हुन्छ नि उ गरेर रहेछ है, त्यहाँ हुन्छ नि रङ्गशालामा चाहिँ तहल्का मचाइदिएको रहेछ। अब केपी बाको छोराहरूले तहल्का मचाइदिएको रहेछ। त्यसरी त हुँदैन नि यार, हाम्रो केपी हुन्छ नि त, हाम्रो तल्लो पल्लो नेपालको प्रधानमन्त्री है। अब त्यही हो, गियर सेयर हाल्नुपर्छ, गाह्रो छ, अब गियर हाल्नु पऱ्यो, एउटा हातले त मिल्दैन क्या यार, गुड्दैन क्या, आमामा हातै दुख्यो यार। अब त गियर हाल्नुपर्छ यार, गुडेन, गाह्रो छ। अब त्यो नयाँ बजार चाहिँ अब सकिन लाग्यो है। अब सिक्रीकोट आइपुग्नु लाग्यो हामी चाहिँ। 10 मिनट 15 मिनट भनेको चाहिँ 15 मिनट होइन रहेछ यार। हामी दुईजना यहाँ वेट गर्दैछ है, यस्तो टाइम लगाइरह कि। त्यहाँ माथि हुनुहुन्छ अङ्कल, अलिकति टाउको मात्रै देखिरह, यस्तो टाइम लगाइदिने कि है त हुन्छ नि घाइँटो फुटाइ। यहाँ हामी दुईजना वेट गरिरहेको छौँ है। यहाँ मन्दिर छ सिक्रीकोटको, यहाँ चाहिँ हुन्छ नि घाइते फुटाइ जात्रा हुन्छ कि, जात्रा कहिले हुन्छ अरे है। अब त्यही हो, हामी दुईजना वेट गर्दैछौँ है। टक्क अगाडि मान्छेले हेरेर हामीलाई बाल छैन।
हामी दुईजनालाई बाल छैन, टक्क रोड बिचमा है बाइक राख्ने हो, चिलसँग बस्ने हो। अङ्कलले यस्तो टाइम लगायो है, हिजो के त्यहाँ अहिलेसम्मै हुन्छ नि सपिङ हानिरहेको हो कि के हानिरहेको हो, गाह्रो छ। त्यहाँ अगाडि मान्छेले हेरेर रोड बिचमा बाइक राख्ने हो, अनि चिलसँग बस्ने हो। बाल छैन हामी दुईजना चिलसँग बस्ने हो होइन, रोड बिचमा भन्दा फेरि फेरि त 2 घन्टा जति भइसक्यो होला यार। ल देख्न सक्नुहुन्छ त्यहाँ माथि सपिङ हानिरहेको त्यही हो। मोबाइल यसरी मोबाइल तेर्साउने बित्तिकै मान्छेले हेरिहाल्छ कि, गाह्रो छ नि त है, भ्लग गर्न पनि गाह्रो छ। यस्तो गर्मी छ कि है, घामले पुरै हुन्छ नि। त्यहाँ देख्न सक्नुहुन्छ घैँटोको यो उडाइदियो, आधी मात्रै देखिरहेको। अब त्यही अङ्कल आउनुहुन्छ अनि त्यसपछि हामी निक्लिन्छौँ। वेट गरेर आएको थियौँ हामी दुईजना, बल्ल तल्ल अङ्कल आउनुभयो। अब चाहिँ हामी चलिन्छौँ। अङ्कलले के के सपिङ गर्नुभयो है, अब घर गएर हेर्ने हो। अब चाहिँ हामी त्यहाँ क्रिया भइरहेको घरमा जाने हो, त्यहाँ सामान लिएर चाहिँ हामी चलिदिनु पर्ने हुन्छ। हामी चाहिँ यहाँ क्रिया भइरहेको घरमा नि आइपुगिसक्यो है। त्यही हो, अब चाहिँ हामी चलिदिन एकछिन बस्ने हो, त्यहाँ सामान छ, सामान लिएर चाहिँ हामी चलिदिनु पर्ने हुन्छ। अब त्यो आज लास्ट दिन रहेछ नि त, लास्ट दिन रहेछ है, आज सकिन्छ क्रिया। अब हामी चलिदिनु लाग्यो, झोला सोला लिएर चाहिँ हामी चलिदिन्छौँ। है त्यो पुरै छेकिरह यार, त्यो टक्क लगाएर होइन हामी चाहिँ अब त्यहाँबाटै निस्किसकेका छौँ। त्यहाँबाट भन्दा पनि त्यही क्रिया भइरहेको नि त, त्यही घरबाट चाहिँ हामी 3जना हुँदै चाहिँ 4जना भएको थियौँ। आउँदाखेरि चाहिँ 3जना आएको थियौँ, फर्किँदाखेरि 4जना भयो। टक्क लाएर होइन हाम्रो अङ्कलले चलाउनु त्यस मलाई फाइदा भयो भनौँ न। आमामा खत्रै के कालो बादल है, त्यहाँ घाम छेकिरहेको रहेछ नि त, त्यही भएर खत्रै देखिरहेको। देख्न सक्नुहुन्छ ल हाम्रो अङ्कल चलाइरहेको बाइक, जस मलाई फ्री भयो भनौँ न। अघि चाहिँ मैले चलाइरहेको थिएँ, सोधै भयो भने हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ। अङ्कल जानु भइसक्यो, अङ्कललाई हामी दुईजना हुँदैछ वेट गरिरहेको थियौँ, अङ्कल आउनु भयो रे, अगाडि जानु भइसक्यो। हाम्रो यहाँ बाजे पछाडि आनन्द चिर पारामा बस्नुभएको है, चिरमा हो नि त फेरि आफन्तहरू यतातिर नि रहेछ नि त, हामीलाई थाहा छैन। जस बाजेहरूको त अब हुन्छ नि त, अब पहिला पहिलाको खत्रै भइरहेको छ मौसमहरू है। बाजे पस्नु भएको छ, एकछिनमा आउनुहुन्छ बाजे फेरि चिलमा हो नि त, त्यही हो है। अब जाँडसाँड खानु पऱ्यो होइन। जानु भइसक्यो, यतै राखिदिने, यतै राख्ने हो। अब टक्क आराम होइन, जाँडो छ नि त, जाँडो छ, ज्याकेट स्याकेट टिकाउनु पर्ने हुन्छ। म पनि चलिदिन्छु अब जाने हो। के कस्तो रहेछ है सर्ट र हाम्रो बाजेको चाहिँ हुन्छ नि जेठान, अब त्यस्तै बुझ्नु होला, आफन्त भनौँ न, पहिला पहिला हामीले चाहिँ चिन्दैन। बाजेहरू गफ हान्दैछ खत्रै पाराले, फेरि मजाक गर्नु हुँदो रहेछ बाजेले, मजाक गर्दैछन् है। अङ्कलहरू पनि भित्रै हुनुहुन्छ हुन्छ नि। यहाँ चाहिँ अब बाजेको हुन्छ नि, बाजेको बुढीको दिदीबहिनीहरू पर्दो रहेछ कि भनौँ न, दिदीबहिनी बोजू। अब चाहिँ अङ्कल चलाउनुहुन्छ बाइक है, मलाई नि फ्री हुन्छ नि त अङ्कल चलाउनु भयो भने, टक्क भएर म गर्नु पनि हुन्छ नि त, पछाडि बसेर भ्लग सग यताउति बनाउनु पनि मिल्यो नि त। त्यही हो, चिया सिया खायौँ, पेट भर्यो। अब बाजेहरू अब त्यही त हो नि, टक जाँडसाँड हुन्छ नि गाउँतिरको त, अब हुन्छ नि त प्योर मकै र त्यो चामलहरूको जाँड हुन्छ नि त, खाँदै हुनुहुन्छ। बाजे फेरि कमेडी कमेडी टाइपको हुनुहुन्छ नि त। अब त्यही हो, मलाई चाहिँ थाहा थिएन। अब यो भनौँ न, यो पालुङ फाँट भनौँ न, फेदी फाँट यतातिर नि हाम्रो आफन्त रहेछ कि। अनि बाजेहरू गयो, हामीले चाहिँ चिनेन, बाजेहरूले चिनाउनु भएको है, गाह्रो छ नि त हामीलाई। जस आफन्तहरू रहेछ हाम्रो यता पालुङतिर, यो सबै ठाउँमा, यो 3-4 ठाउँमा चाहिँ हुन्छ नि हाम्रो आफन्तहरू रहेछ कि। बिहान बेलुका फेरि यस्तो जाडो हुने कि, दिउँसो फेरि घामले त्यही हो पसिनै पसिना बनाइदिन्छ, गाह्रो छ नि त मान्छेले हेर्दा ठिक छ। अब चाहिँ हामी चलिदिन्छौँ, आउँ अब त्यही हो, त्यहाँभित्र जाने हो, त्यहाँ अङ्कलहरूले बोलाउँछु म। ढिलो भयो नि त, एक घन्टा आधी घन्टा पनि बढी भइसक्यो यहाँ बसेर। बाजे त्यही त नि, अब हानिदिन्छ। अब गाउँतिरको जाँच हुन्छ नि त, गाउँतिर फेरि जाँड हाने हान्नु जाँड खानु भए होइन, चिलो मान्छे बाजे पुरै चिलो भएर हिँड्दा है। खत्रै भइरहेको छ नि त सिरिरी है। जति वेट गर्ने आउनु भने यार, हामीले यस्तो है वेट गरिसक्यौँ। यहाँ जाडो भइसक्यो यार, त्यो बिहान बेलुका फेरि यस्तो जाडो हुने है, आमाम कुरै नगरौँ कि। दिउँसो मात्रै हो, दिउँसो चाहिँ फेरि खत्रै गर्मी भइदिन्छ नि त। टक्कै जाडोले थरथर कामिसक्यो नि त हामी। अङ्कल आउनुभयो, हाम्रो बाजे आउनु भएन, बाजे भित्रै हुनुहुन्छ। गाह्रो छ नि त है, जाडोले थरथर कामिसक्यो, गाह्रो छ। गफ भन्दैछ बाजेले, गफ भन्दैछ गफ। बाजेले लिन जान्छु म, बाजेले लिएर आउँछु म, तानेर भए पनि लिएर आउने हो। गफ भन्दै हुनुहुन्छ नि त बाजे, अब के डिस्टर्ब गर्नु है, एकछिन गफ भन्नुहोस् न। तल्ल बाजे निस्किएको थियो, गफ भन्दैछ। बल्ल तल्ल है आउनुभयो बाजे। अब चाहिँ यसमा बस्ने हो फेरि, अङ्कल आराम हुन, अङ्कल र म यसमा चलिदिने। बाजे अब चिल भइसक्यो नि त। अब यस्तो जाँड फेरि है, यस्तो अब खानुहुन्छ कि बाजेले है, खत्रै बाजेले खानुहुन्छ नि त। कामिसक्यो यार, बोल्नै नसक्ने भइसक्यो। गाह्रो छ बाजेहरूलाई, अङ्कलहरूलाई वेट गर्दा गर्दै मान्छेको यहाँ ककरक्कै भइसक्यो जाडोले।
नेक्स्ट डेको चाहिँ हुन्छ नि बेलुका भइसकेको छ, बेलुकाको 4 बजिसक्यो। अब हिजो त्यस्तै भयो है, अब पुरै हुन्छ नि अब रात परिसकेको थियो। अब आएर खानासाना खाएर सुतेको थियौँ है, पुरै हुन्छ नि ज्वरो आएर घाँटी साँटी दुखेर है बिजोग भयो नि। बिहान अब खानासाना खाएर सुतेको थियौँ, बिहानदेखिको भर्खर उठ्यो, अहिले 4 बजिसक्यो है। अब हिजो पुरै रात परिसकेको थियो, मैले भिडियो नै गर्नु पाएन, हिजै अब अपलोड गर्नुपर्ने है। हिजो फेरि नेट नचलेर है, गाउँतिर यस्तै हो, नेट चलेन नि त, नराम्रो पाराले चाहिँ बिरामी भयो यार। भर्खर उठ्या हो कि हुन्छ नि, बिहान 11 बजीतिर खाना खाएर औषधि खाएर सुतेको थियौँ, भर्खर उठेको है। पुरै पानी पर्न पर्ला जस्तो भइरहेको छ मौसम। त्यो भिडियोलाई यति नै गर्नुपर्ने हुन्छ है, आजको लागि भिडियो यति नै गर्नुपर्ने हुन्छ। ल भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। अब त्यो नेक्स्ट भ्लगमा भेटौँला हामी है।